कार्यक्रम अफ इयरमा
नमस्ते नमस्ते। अनि यो के हो, यो ठाउँको नाम के हो? यो
यो हामी यति बेला चाहिँ दाङको सुन्दर नगरी घोराईको चियाघरमा चाहिँ छौँ हामी यति।
घोराई चिया घरमा के यो जग चिया घर कि कप चिया घर कि खै त चिया, खै त मलाई चिया खाएपछि बहुत सुर आउँछ।
हजुर हजुर, मटका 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 आउँछ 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 मटका आउँछ होइन।
अनि मटका चिया घर भनेर त यत्रो राम्रो गुण राखेको छ।
हजुरको यो वचन होइन होइन, हामी जरुर जरुर हजुरलाई मटका चियाको स्वाद पनि हामीले गराउँछ। आज तपाईँको हाँसो व्यङ्ग्य अनि त्यो मटका चियाको स्वादलाई एउटा फ्युजन गराउने र हाम्रा श्रोता अनि दर्शकहरूलाई चाहिँ एउटा मनोरञ्जन प्रदान गर्ने चाहिँ हाम्रो उद्देश्य पनि हो यो।
हस्, thank you.
म एकदमै अब चाहिँ हामी अब हाम्रो कुराकानीलाई चाहिँ हामी अगाडि बढाउने चाहिँ हामी प्रयास छौँ। आरामै हुनुहुन्छ, आरामै भएर भेट भयो।
हजुर एकदमै होइन, आराम नभएको भए बिरामी भए त सायद अस्पतालतिर हुन्थ्यो होला होइन।
यस्तो जवाब आओस् भन्ने कस्तो अपेक्षा थियो अस्पतालतिर, म यही अपेक्षा थिएँ तपाईँको, किनभने उत्तरमा पनि म हाँसो अनि व्यङ्ग्य अनि भान्जा भान्जा हाम्रो चाहिँ सुदीप
हजुर, अनि हाम्रो एकदम यहाँ चाहिँ भान्जा हाम्रो सुदीपजी होइन, उहाँ चाहिँ यसो कहिलेकाहीँ बिरामी हुनुभयो भने हप्ताति उहाँ चाहिँ सकभर चाहिँ यो प्रसुति अस्पतालमा जानुहुन्छ कि उहाँ चाहिँ फेरि एकदमै
चाप्को नेपाल होइन, अविवाहित है उहाँ होइन, हजुरको भान्जा होइन, भान्जालाई एउटा
ए त्यहाँ होइन, हामी त्यहाँ जाने होइन भनेर भन्छु म। फेरि उहाँ चाहिँ होइन मामा, मलाई चाहिँ त्यस्तै अस्पताल मनपर्छ।
तपाईँ चाहिँ अविवाहित भान्जालाई चाहिँ लिएर चाहिँ तपाईँ यति बेला दाङमा हुनुहुन्छ होइन। यो दाङमा तपाईँ यति बेला चाहिँ यो सिलसिला फरक होला, उद्देश्य फरक होला होइन, तर अविवाहित भान्जा बोकेर किन हिँड्नु भएको हो?
हजुर होइन, मतलब मैले एउटा भनिदिएको एउटा नौलो हो, जहिले पनि अब धेरै जसो उहाँलाई भेट्नु पऱ्यो भने त्यो प्रसुति अस्पताल छ नि, त्यहाँ प्रसुति अस्पतालको बाहिर गेटमा चाहिँ ठ्याक्कै देखिन्छ।
हजुर, ठ्याक्कै भान्जा सेवा
सेवा हो कि मेवा हो त्यो त थाहा।
भान्जातिर फर्किन्छौँ। मामाले भनेको यो कुरामा कति सत्य छ भन्ने कुरा होइन। म यहाँबाट चाहिँ जोड्न चाहेँ आजको प्रसङ्गलाई चाहिँ होइन।
हजुर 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 हजुर
तपाईँ यति बेला दाङमा हुनुहुन्छ, झन्डै विगत एक हप्तादेखि चाहिँ दाङमा हुनुहुन्छ, हामी सम्पर्कमै छौँ होइन।
हजुर हजुर हजुर।
यो के को सिलसिलामा चाहिँ तपाईँ दाङ आइपुग्नुभयो? यति बेला चाहिँ हामीलाई हेरिराख्नुभएका चाहिँ दर्शकहरू, यति बेला हामीलाई चाहिँ सुनिराख्नुभएका होइन, हामीलाई सुनिराख्नुभएका श्रोताहरू
हाम्रो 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 अनि हाम्रो यो प्रोग्राम चाहिँ यो औपचारिक होइन अनौपचारिक बनायो भने त
अनौपचारिक, एकदम अनौपचारिकको फ्रेमभित्र चाहिँ हामी छौँ।
र अङ्ग्रेजीमा के भन्छ कि अङ्ग्रेजीमा के भन्छ यसलाई?
अङ्ग्रेजीमा चाहिँ इन्फर्मल प्रोग्राममा चाहिँ हामी छौँ होइन, एकदम
ए त्यो हो भने त म किन आएको भन्ने कुरो त हजुरलाई थाहा छ त।
थाहा छ।
हजुर यहाँ पो यहाँ एउटा चाहिँ एमसी गरिरहनु भएको छ त, तर त्यहाँ त हजुरको इस्यु चाहिँ अल्फा एकाडेमी होइन, अनि हजुरको मेरो त्यहीँ भेट भयो होइन, अनि त्यहीँ बसेर हामीले चिया खायो होइन, अनि त्यहीँबाट मैले चाहिँ एउटा होक्से भन्ने एउटा एजुकेसनल मोटिभेसनल एउटा इन्फर्मेटिभ किसिमको क्लास 5 को अभावलाई देखाउने एउटा चाहिँ होक्से भन्ने एउटा चाहिँ डकुमेन्ट्री छ, त्यो हजुरले स्कुललाई देखाउनु भएको होइन, अनि हजुरले पनि हेर्नु भएको होइन, कस्तो लाग्यो?
हजुर हजुर हजुर, एकदम त्यही गरेर होइन, एकदम जरुर डकुमेन्ट्री देखाएको धेरै राम्रो।
अनि किन चाहिँ फेरि किन आउनु भएको भन्दा यो कामले आएको।
मलाई त थाहा भयो यति बेला हामीसँगै जोडिनु भएको छ नि त होइन, तपाईँका फ्यानहरू चाहिँ हुनुहुन्छ।
अनि त्यो त हजुरकै मुखबाट भन्नु त सजिलो होला नि त।
त्यसै गरी चाहिँ यति बेला चाहिँ हामीलाई रेडियोबाट पनि, यो हाम्रो इन्फर्मल भए पनि हामीलाई रेडियोबाट सुनिराख्नु भएको हुन्छ, विभिन्न चाहिँ युट्युब च्यानलबाट हेरिराख्नु भएको छ, फेसबुक लाइभ पनि यति बेला भइरहेछ।
हजुर हजुर हजुर
विश्वका विभिन्न कुनामा चाहिँ हामीलाई आफूलाई होइन, दर्शकहरूले चाहिँ आफूलाई पाएक पर्ने माध्यमबाट चाहिँ हामीसँग जोडिराख्नु भएको छ यति बेला चाहिँ।
हजुर
त्यसको उहाँहरूको लागि पनि त जानकारी त दिन परेन र।
पऱ्यो पऱ्यो एकदमै पऱ्यो।
एकदमै
म अहिले यहाँ मेन आउनु चाहिँ मैले चाहिँ हजुरको 12-15 वर्ष रिसर्च गरेर रिसर्च गर्दै धेरै अब त्यतिखेर 30 लाख खर्च गरेर पछि फेरि अर्को 50 लाख खर्च गरेर गौरी मल्ल दिदी, देशभक्त खनाल, गणेश उप्रेती, तीर्थ सत्यको बाबु राज आचार्य, नम्रता सापकोटा, म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, काम मेरो मोटर ड्राइभर, घाँटीमा त्यो अड्किरहेको छ, स्वर आउँछ होइन, फेरि दर्शकहरूले फेरि गर्नु होला, अलि मड्का चियाले खुलाउला हो।
हजुर। तिमी मेरो राधा पियारी। अहिले मटका चियाले खुलाउँछ होला, खुलाउला खुलाउला।
त्यही सरी, मैले धेरै मिहिनेत गरेर त्यो बनाएको थिएँ। अहिले काभ्रेमा एउटा होक्से भन्ने एउटा त्यस्तो किडनी पीडित गाउँ छ हजुरको, त्यो गाउँमा चाहिँ किडनी नबेच्ने कुनै पनि परिवार हुन्न, बरु एउटै परिवारका धेरै मेम्बरहरूले किडनी बेचेर खानुभएको छ। तर अहिले चाहिँ त्यो काभ्रे चाहिँ एउटा प्रतिनिधि गाउँ मात्रै हो। अहिले त्यो चाहिँ बिस्तारै बिस्तारै क्यान्सर जस्तो फैलिँदै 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 अहिले नेपालको प्रायः जसो सबै जिल्लाहरूमा मान्छेले एकातिर लुकीछिपी गरिबी, अशिक्षा र अभावको कारण मात्र नभइकन विसङ्गति विकृतिमा लागेर पनि मान्छेले चाहिँ आफ्नो चाहिँ किडनी चाहिँ बेच्ने एउटा चाहिँ प्रवृत्ति बढ्दो छ। हामीले यो सम्बन्धी हामीले जानकारी एकातिर गराएका छौँ भने अहिले हाम्रो चाहिँ ह्युमन अर्गान्स ट्रान्सप्लान्ट जुन सुरु भयो मानव अङ्ग प्रत्यारोपण, त्यो मानव अङ्ग प्रत्यारोपण सँगसँगै मानव अङ्ग चोरी तस्करी अत्यधिक बढिरहेको छ अहिले।
हजुर
हामी फेसबुकमा हेर्न सक्छौँ कतिपय चाहिँ यता चाहिँ बाहिरबाट चाहिँ सीमापारीबाट आएर चाहिँ बच्चाहरू एकदम चोरहरूको बिगी बिगी बच्चा दुईवटा बच्चालाई चोरेर बोरामा हाल्यो, के के गर्यो आदि इत्यादि चिजहरू आइरहेको छ।
हजुर
हो त्यही सम्बन्धी हामीले चाहिँ जानकारी गराउनुको लागि एउटा कुरा त आजकल चाहिँ मानव अङ्ग चोरी तस्करी, मानव चोरी तस्करी, चेलीबेटी बेचबिखन त धेरै अगाडिदेखि चलिआएको हो, त्यसमा हामी सचेत हुनुपर्छ भन्ने कुरा एउटा भयो।
चलिआएको
अनि आजकल चाहिँ हाम्रो यो अब यो युट्युबको सुविधाले हो कि अनलाइनको सुविधाले हो कि वाइफाईको सुविधाले हो कि आजकल चाहिँ बालबच्चाहरू 1-1.5 वर्षदेखि नै चाहिँ मोबाइलको रोगी हुनुहुन्छ। त्यसको दोष चाहिँ म अभिभावकलाई नै दिन चाहन्छु। त्यो बच्चाले जसलाई पनि जस्तो एउटा बच्चा भन्नुहुन्छ त्यो बच्चाको चाहिँ टेस्ट चाहिँ चाउचाउमा हुँदैन पहिला। जस्तो मेरो छोरीको छोरी, म हजुरबा भइसकेको थिएँ, छोरीले हजुरबा बनाइदिनु मलाई, अनि चाउचाउ चाहिँ नखुवाऊ है छोरी, त्यो बाबुलाई चाउचाउ नखुवाऊ, नानीलाई त्यो चाउचाउ खुवाएपछि ऊ हुन्छ भनेर हामी भन्थ्यौँ। अनि ल बाबा भनेर भनेको थियो। अनिखेरि हामीले त्यो नानीलाई चाहिँ चिउरा दिन्थ्यौँ क्या, चिउरा दिँदाखेरि अनि उसले चाउचाउ भनेर खान्थ्यो। भने चाहिँ उसले के उसको दिमागमा के थियो भने यो चिउरा भने चाहिँ चाउचाउ रहेछ भन्ने थियो, त्यसले त असर गर्ने थिएन।
थिएन।
अनि अब मेरो छोरी पनि चाउचाउकै भोगी फेरि हेर्नुहोस्। अनि उनी चाहिँ छोरी जाँदाखेरि सुत्न सुत्न लागेको छ अँध्यारोमा, अनिखेरि त्यहाँ मजाले त्यो चाउचाउ मोलेर खायो अरे, मामु यो के को बास्ना आएको, के आएको तपाईँले भनेपछि अनि चाउचाउ खान थाल्यो। त्यसपछि उसले चाउचाउको भोग्यो। अहिले हामी के गर्छौँ भने बच्चा रुन लाग्यो, हामी केही काममा बिजी छौँ भने बच्चालाई फुलाउनुको लागि हामी मोबाइल दिन्छौँ, हामी त्यहाँ भिडियो लगाइदिन्छौँ, के गर्छौँ। अनि त्यो भएपछि ऊ चाहिँ त्यो मोबाइलमा के हेरिरहेछ, उसले के भिजुअल हेरिरहेछ, उसले गीत सुनिरहेछ कि या चाहिँ उसले चाहिँ कार्टुन हेरिरहेछ कि। अनि हामीले बच्चालाई चाहिँ फुलाउने साधनको रूपमा चाहिँ हामीले मोबाइललाई प्रयोग गरिदिन्छौँ। अनि त्यो मोबाइल प्रयोग गरेपछि ऊ चाहिँ त्यसको चाहिँ एडिक्ट हुन्छ। अनि पछि भइसकेपछि 3, 4, 5, 6, 7, 8 वर्ष भइसकेपछि त्यो मोबाइल नभइकन नहुने किसिमको चाहिँ एक किसिमको रोग छ हामीलाई। अब त्यही कारणले त्यो मोबाइलकै कारणले गर्दाखेरि हो, के को कारणले गर्दाखेरि हो, आजकल चाहिँ बच्चाहरू एकदम सानै उमेरदेखि लभ गर्ने, जथाभावी खाने, जथाभावी गर्ने, बाबाआमा टिचरको लागि पढिदिनु पढाइ गर्ने, त्यो पनि सकभर उहाँहरूको आँखा छलेर देखासेखीमा चाहिँ भाइ साथी सङ्गतिमा लागेर चाहिँ आफ्नो चाहिँ यो पढाइलाई छोडेर आफ्नो कर्तव्य भुलेर विसङ्गति विकृतितिर कुलतमा लाग्ने एउटा प्रवृत्ति छ। अनि चाहिँ हामी जिन्दगीमा कहिले पनि कुनै पनि उमेरमा हामी विसङ्गति विकृति र कुलतमा त लाग्नै हुँदैन।
हजुर
झन् जो हाम्रो करियर बनाउनु बेला हो, जो हामी पढ्दैछौँ, जो हामी चाहिँ केही कुरा सिक्दैछौँ, त्यो बेलामा त झन् हुँदै हुँदैन। यिनै कुराहरूलाई समेटेर मैले चाहिँ होक्से भन्ने, हजुर होक्से भनेको चाहिँ अलिकति नौलो नाम हो, तर त्यो होक्से भनेको यो हामी जुन एक्ज्याक्ट जुन ठाउँमा छौँ नि, यो हामी चाहिँ यो घोराईको जुन चाहिँ यो मटका चिया घर, यसको ठाउँको नाम चाहिँ के हो?
होक्से यो मटका चिया छ,
प्रपरली नाम त टोलको नाम छुट्टै होला नि, के हो?
यो शिवबस्ती टोलमा छ
शिवबस्ती टोल हो। त्यस्तै एक्ज्याक्टली यो यहाँको शिवबस्ती टोल जस्तै त्यहाँको एउटा चाहिँ होक्से भन्ने एउटा गाउँको नाउँ हो, एउटा ठाउँको नाउँ हो।
होक्से।
हो त्यसैलाई चाहिँ मैले चाहिँ टाइटल राखेर मैले यो बनाएको छु। अब यसबाट चाहिँ अहिलेसम्म मैले चाहिँ 31वटा जिल्ला रूपन्देही परेको थियो, त्यहाँ हामी सफलता साथ हामीले त 100% प्रशंसाका साथ देखाइसकेर अनि अहिले चाहिँ हामी यहाँ सन्डे आइपुगेको थियौँ, आज स्याटरडे भयो।
हजुर
मैले चाहिँ मन्डे र ट्युसडे मैले चाहिँ स्कुल भिजिट गरेँ, त्यसपछि हजुरसित भेट हुने एउटा सौभाग्य पाएँ नि।
हजुर
त्यसपछि हामी बुधबार र बिहिबारदेखि चाहिँ हामीले यहाँ चाहिँ देखाइरहेका छौँ, सबैले हेर्नु भएको छ, सबै स्कुलले हेर्नु भएको छ, अत्यन्त मन पराउनु भएको छ। अब त्यसलाई राम्रो त आफ्नो ठाउँमा छ, त्यसबाट विद्यार्थीले धेरै कुराहरू सिक्ने, टिचरहरूले पनि धेरै कुरा सिक्ने, थाहा नभएको कुराहरू पनि थाहा पाउने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै सफलै छौँ। अब यहाँबाट हामी यता चाहिँ नारायणपुर हुँदै हामी तुलसीपुर जान्छौँ।
तुलसीपुरतिर चाहिँ होइन। पछि यसमा एउटा होक्से जहाँका मानिसहरू चाहिँ एउटा किडनी बेच्छ होइन,
हजुर, तर यस्तो हो, त्योभन्दा पनि उहाँको मान्छेलाई हामीले चाहिँ एक्ज्याक्टली हामीले होक्से मात्रै भनेर भन्दाखेरि चाहिँ त्यो ठाउँको मान्छेहरूलाई चाहिँ अन्याय पर्ला।
अन्य भन्ने एउटा
त्यो चाहिँ 20औँ वर्ष 30औँ वर्षदेखिको एउटा त्यो थियो, प्रतिनिधि चाहिँ त्यो भयो।
प्रतिनिधि स्थानको रूपमा चाहिँ हामी होक्सेलाई चाहिँ लिनुभयो हजुरले होइन।
जस्तो त्यो हजुरको नुवाकोटमा छ, धादिङमा छ, मकवानपुरमा छ, सिन्धुपाल्चोकमा छ, काठमाडौँमा छ, भक्तपुरमा अहिले मानव अङ्ग प्रत्यारोपण हस्पिटल खोलिएको छ।
धादिङ। हजुर हजुर
हो त्यो अस्पतालमा पनि अहिले चाहिँ किडनी चाहिँ ट्राफिकिङ हुन्छ भन्ने एउटा न्युज आएको छ। हामी चाहिँ अलिकति अगाडि हामी यहाँ ब्रह्मकुञ्ज एकाडेमी जुन थलीबाट हामी साँखु जाने बाटोमा एउटा स्कुल थियो, हाम्रो त्यहाँ देखाउने प्रोग्राम थियो, त्यहाँको चाहिँ अनिल पण्डित सरले मलाई फोन गरेर सर तपाईँले आज कान्तिपुर हेर्नुभयो भन्नुभयो।
हजुर
छैन सर भनेर ल ल्याएर हेर्नुहोस् त भन्नुभयो। के हो सर भन्नु न भने हेर्नुहोस् न एकचोटि भन्नु। मैले कान्तिपुर ल्याएर हेर्दाखेरि एकजना चाहिँ अब मैले नामै नभन्नु, नाम भन्दाखेरि अलिकति अप्ठ्यारो पर्ला है, त्यस कारणले हामीले चाहिँ एउटा पूर्वको एकजना 51 वर्षीय अब अधवयसीय भन्ने हो कि पुरा बुढा भन्ने हो, अनि उहाँको चाहिँ किडनी चाहिँ फेल भएछ।
हजुर, अप्ठ्यारो पनि होला।
अनि त्यो भएपछि उहाँले चाहिँ अब आफ्नो रिलेटिभभित्रबाट किडनी दिने मान्छे नपाएपछि उहाँले चाहिँ एकजना चाहिँ आमा अर्कैसित हिँडेको, बाउले अर्कै लिएर हिँडेको, त्यही कारणले ऊ चाहिँ अलिकति मेन्टली ऊ डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ त्यही त्यो 26 वर्षीय जब चाहिँ उसको कास्ट नै फरक छ, त्यो को न को मान्छेलाई चाहिँ विभिन्न प्रलोभन देखाएर अनि उसलाई चाहिँ त्यही भक्तपुर अस्पतालमै उसलाई चाहिँ लगेर सबै चेकअप गराएर फर्दर चेकअपहरू सकिसकेपछि उहाँको किडनी निकालेर आफूले हाल्नु भएको छ।
हजुर
अब हेर्नुहोस् है बुढामा, हामीले किडनी फेल भइसकेपछि एउटा लिगली रूपमा चाहिँ हामीले किडनी ट्रान्सप्लान्ट गर्नुको लागि सबभन्दा पहिला त हामीले जो हाम्रो रिलेटिभभित्रबाट लिनुपर्छ, हामीले भाइ साथीले पाइँदैन। हजुर मेरो एकदमै मित्र हुनुभयो, आदरणीय मित्र हुनुभयो, या म तपाईँको चाहिँ एउटा दाजु भएँ, तर मौखिक दाजु भएँ, तर म चाहिँ रिलेटिभ चाहिँ रगतको नाता भएन भने हामीले त्यो किडनी दिन पाउँदैनौँ, त्यो नियमले दिँदैन त्यसमा। तर उहाँले आफन्तबाट पनि म्याच हुनु पऱ्यो, 3-4वटा चाहिँ त्यो चाहिँ टेस्ट हुन्छ अनि मात्रै हुन्छ। तर त्यहाँ कसरी के भयो पनि उहाँले चाहिँ त्यो किडनी निकालेर भक्तपुर अस्पतालमा हाल्नुभएछ। हालिसकेपछि अब डिस्चार्ज भयो, डिस्चार्ज भएपछि उहाँको फुपू दिदीको घरमा अनिखेरि उहाँले पठाइदिनु भएछ। पछि फुपू दिदीले अनिखेरि त्यहाँबाट अब यो अलिकति फोहोरी भयो, यसलाई नुहाइदिनु पऱ्यो भनेर त्यहाँ नुहाउनु लाग्दाखेरि चिरेको देख्नु भएछ। त्यो चिरेको देखिसकेपछि अनिखेरि उहाँले के भयो भनेर भन्दाखेरि उहाँले सबै इति वृत्तान्त अनिखेरि बताउनु भएछ त्यो जो किडनी चाहिँ ट्राफिकिङ भएको मान्छेले। त्यसपछि अहिले जसको किडनी झिकेर जसले हाल्नुभयो त्यो झापाको मान्छे अहिले चाहिँ जेलमा हुनुहुन्छ। अब एउटा राजधानीको नाकै हो नि भक्तपुर भनेको त, त्यो सरकारी अस्पताल हो, प्राइभेट अस्पताल पनि होइन हो।
हजुर,
त्यस्तो ठाउँमा शुद्ध त अहिले चाहिँ किडनी ट्राफिकिङ हुन थालेको छ भने अब अन्त त तपाईँको त्यो कुरै छोडिदिनु। अस्ति भर्खरै चाहिँ एउटा चाहिँ न्युज आएको थियो जसमा चाहिँ किडनी ट्राफिकिङको लागि चाहिँ हाम्रो प्रहरी प्रशासनबाटै पनि त्यसमा चाहिँ संलग्न भएको भनेर न्युज आएको थियो। यो न्युज आएको त अहिले चाहिँ 5-6 महिना पनि भएको छ।
भएको छैन। जस्तो मैले अघि जोड्दै थिएँ, एउटा हो त्यो होक्सी गाउँ जस्तो कि एउटा प्रतिनिधि गाउँ चाहिँ हो एउटा, होइन?
यिनै विषय हो। हजुर हजुर हजुर
यस्तो समस्याहरूमा चाहिँ मान्छे छन्। एउटा त्यो गरिबीबाट चाहिँ जब थिचिन्छ त्यसपछि चाहिँ तपाईँको होक्सीमा पनि देखिन्छ गरिबीबाट थिचिएकाहरू चाहिँ होइन आफ्नो किडनी बेच्न चाहिँ बाध्य छन्, होइन?
हजुर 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 हजुर
बाबु आफ्नो किडनी बेचेर छोरीको विवाह गर्न चाहन्छ, होइन?
हजुर हजुर
त्यहाँ अर्को पनि देखाइदिएको छ कि गरिबी एउटा पाटो हो र ती समस्याबाट चाहिँ एउटा मुक्ति पाउन मान्छे त्यहाँ जड्या पनि भएको छ। र ऊ त्यो जाँडै खानको लागि पनि उसले फेरि के गरिरहेको छ भने चाहिँ किडनी पनि बेचिरहेको छ।
एकदमै। अच्छा, होइन, मेरो रिसर्चमा चाहिँ जब मैले 15 वर्षभन्दा बढी रिसर्च गरेँ, रिसर्च गर्दाखेरि जसले किडनी सेल गर्नुभएको छ उहाँहरू 100% अल्कोहोलिक हुनुहुन्छ, होइन।
हजुर हजुर
जुन मैले त्यो हजुरलाई चाहिँ जुन हाम्रो होटलमा जुन चाहिँ त्यो छोरीको बिहे गर्नुको लागि किडनी बेचेको भनेर चाहिँ एकजना मान्छेलाई त हामीले भेटेकै छौँ, होइन।
हजुर
एकजना अब ठाउँको नाम चाहिँ हामीले एकजना चाहिँ होटलै खोलेर एक ठाउँ बसेको, त्यो होक्सेमा होइन, होक्से नजिकै भयो, त्यो ठाउँको नाम नै भन्दिनँ मैले, ठ्याक्कै मैले ठाउँको नाम भन्यो भने फेरि उहाँलाई धेरैले चिन्नु होला, अप्ठ्यारो होला।
हजुर हजुर चिन्नु हो।
त्यो पाँचखाल पुग्नुभन्दा 2-3 किलोमिटर 4 किलोमिटर यतापट्टि एकजना हामी त्यो रिसर्च गर्दै जाने क्रममा मान्छे स्वस्थ हुनुहुन्छ, मोटो हुनुहुन्छ, होटलको साउजी हुनुहुन्छ, तर उहाँले चाहिँ किडनी बेच्नु भएको छ। किनभने छोरीको बिहे गर्नको लागि बिहे गर्नुभएछ पनि अहिले पनि उहाँ चाहिँ आफूले होटल चलाएर पनि बस्नु भएको छ।
हजुर
कसैले साउको चाहिँ ऋण तिर्नको लागि पनि किडनी बेच्नु भएको छ। तर अहिले चाहिँ मैले भने नि यो चाहिँ अहिले त्यो होक्से भनेको एउटा चाहिँ प्रतिनिधि गाउँ भयो, होइन।
प्रतिनिधि गाउँ। हजुर
त्यस्तै जस्तो यो मटका चिया हामीले यहाँ चाहिँ हामीले यहाँ घोराईको एउटा चाहिँ चिया घर भनेर यहाँ भन्छौँ। यो चाहिँ अलि लामो खालको रहेछ यो होइन, यो चाहिँ यस्तो लामो खालको रहेछ यो अलिकति यो कस्तो हो, एकै ढुङ्गोमा सकिने जस्तो रहेछ यो। अनि त्यो स्टार मल जुन पुतली सडक छ नि, त्यो पुतली सडकबाट त्यो कुमारी हल जाने बाटोमा एउटा त्यहाँ बायाँपट्टि एउटा यस्तै मैले एकचोटि पहिलोचोटि खाएको थिएँ, मेरो एउटा फिल्मको मिटिङको लागि त्यहाँ राखेको थिएँ।
हजुर
अनि मटका मसला ससला हालेर मटका त्यहाँ पनि रहेछ। अब अन्त पनि होला भने मतलब यो यहाँ मात्र त होइन नि, अन्त पनि त छ होला नि त। हो, त्यस्तै त्यो किडनी बेचबिखन गर्ने चलन चाहिँ अलिकति धेरै ठाउँमा छ। अब कतिपय ठाउँमा चाहिँ अब अलिकति पढे लेखेकै मान्छेहरू नि, स्कुलको प्रिन्सिपलै जस्तो मान्छेहरू पनि झन्डै झन्डै म चाहिँ यसरी ट्राफिकिङमा परेको थिएँ। त्यो पनि कहाँ भन्दाखेरि सङ्कटा जुन छ नि काठमाडौँको सङ्कटाको मन्दिर हो, त्यहाँ 7 तला माथि लिएर गएर उहाँको चाहिँ श्रीमतीको चाहिँ किडनी फेल भएर उहाँको ट्रान्सप्लान्ट गर्नुपर्ने थियो।
सङ्कटमा
अनि किडनी खोज्ने क्रममा उहाँ त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ सरसल्लाह गर्दाखेरि ल तपाईँले किडनी पाउनुहुन्छ, अब तपाईँ किडनी फेर्नको लागि चाहिँ कि तपाईँ बम्बई आउनुहोस् कि तपाईँ चाहिँ मद्रास आउनु, तपाईँलाई चाहिँ कहाँ चाहिँ तपाईँलाई पाएक पर्छ त्यहाँ आउनुहोस्। यदि तपाईँले किडनी चाहिँ अब तपाईँको श्रीमतीको किडनी ट्रान्सप्लान्ट गर्ने हो भने अहिले तुरन्त 50,000 दिनुहोस्, त्यसपछि तपाईँ उहाँ जुन ठाउँमा आउनुहुन्छ, तपाईँ बम्बई आए पनि मद्रास आए पनि त्यहाँ आइसकेपछि तपाईँले 5 लाख चाहिँ दिइहाल्नुपर्छ भनेर त्यहाँको माहौल सब चिज दिँदाखेरि एउटा स्कुलको फाउन्डर प्रिन्सिपल जस्तो सर जुन उहाँको चाहिँ स्कुलमा हामी पुगेको थियो, मलाई एक्ज्याक्ट स्कुलको नाम आएन, मैले उहाँको नाम।